नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आज धेरै लामो समयपछि आएका छौँ। आज हेरौँ, आज तपाईहरुलाई एक्जाममा सहयोग हुने तरिकाले मैले केही शब्दावली लिएर आएको छु। यी शब्दावली यस्ता शब्दावली हुन् जुन एक्जाममा प्रश्नले के भन्न खोजेको हो भन्ने कुरा यी शब्दले बुझाउँछ, हैन। आजका शब्द हामीले राम्ररी पढेका छौँ भने एक्जाममा क्वेसनले के भन्न खोजेको हो भन्ने कुरा हामीले छर्लङ्ग बुझ्छौँ। त्यही भएर आजका शब्दावली अत्यन्तै धेरै महत्त्वपूर्ण छन्। हेरौँ, प्रश्नसँग सम्बन्धित शब्दावली भनेर यसको हेडिङ दिएको छ मैले। अब सुरुमा गत भनेर भनेको छु, यसलाई खत नभन्ने गत भनेर भन्ने, किन भन्दा यो शब्दको बिचमा पर्छ क्या, हैन। बिचमा गलाई ख त भनिँदैन, हैन। त्यही भएर गत भनेर भन्ने। गत भनेको चिज, कुरा दुईटा हुन्छन् यसका मिनिङ है। त्यसै गरी थुल्लिन गसुन भनेर भनेको छ। यो भनेको थुल्लिँदा भनेको नमिल्ने, गसुन भनेको कुरा, भनेको नमिल्ने कुरा भनेर भनेको थुल्लिन गसुन भनेर भनेको चाहिँ नमिल्ने कुरा हो। त्यसै गरी माजुन गसुन भनेर भनेको छ। यसलाई माजुन गसुन भनेर भन्ने उच्चारण, यो भनेको मिल्ने कुरा, माता भनेको मिल्ने हो। त्यसै गरी थारुन गसुन भनेर भनेको छ। थारुदा भनेको अर्को, फरक हुने, हैन, नमिल्ने भनेर भनेको हो। भनेको थारुन गसुन भनेको पनि नमिल्ने कुरा। अब यो थोल्लिन गत र थारुन गत यी फिसुतान मालमा मिल्न सक्छन् नि, ध्यान दिने। त्यसै गरी आलमाजुन गसुन भनेर भनेको छ। आलमाजुन गसुन भनेको ठ्याक्कै मिल्ने, मिल्ने कुरा चाहिँ के हो, हैन, मिल्ने कुरा भनेर भनेको छ यहाँ। त्यसै गरी आनुन गसुन भनेर भनेको छ। यो आनुन गसुन भनेको चाहिँ नभएको अर्थात् नमिल्ने कुरा भनेर भनेको है, कि नभएको कुरा कि नमिल्ने कुरा है। यो आनुन भनेको चाहिँ नमिल्ने, नभएको भनेर भनेको छ। त्यसै गरी खाथुन गसुन भनेर भनेको छ। यो खाता भनेको उस्तै हुनु, उस्तै कुरा भनेर भनेको है। हेरौँ, यो गत जहाँ पनि आइरहेको छ है, भनेको गत चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसै गरी अम्नुन गसुन, यसलाई अपनुन नभन्ने, अम्नुन गसुन भनेको नभएको कुरा है। अप्ता भनेको नहुनु, गसुन भनेको कुरा चाहिँ हो, नभएको कुरा चाहिँ भनेर भनेको छ। त्यसै गरी अगाडि जाउँ। अब यहाँ हेरौँ, ख्वानके इन्नुन गत भनेर भनेको छ। ख्वानके इत्ता भनेको सम्बन्धित हुने, हैन। ख्वानके इन्नुन गत भनेको सम्बन्धित भएका कुरा भनेर भनेको हो। त्यसै गरी आनिन गसुन भनेको नभएका कुरा, आनिदा भनेको नहुनु, हैन। आनिन गसुन भनेको नभएको चाहिँ कुरा भनेर भनेको हो। त्यसै गरी फारुन गसुन भनेको यो फारुदा भनेको मिल्ने, एउटा दल्ने पनि हुन्छ हो, केही मलमहरू दल्ने भन्ने अर्थ पनि दिन्छ यो फारुदाले। अर्को फारुन गसुन भनेको चाहिँ मिल्ने कुरा, फारुदा भनेको मिल्ने, दल्ने, यसका दुईटा मिनिङ हुन्छन्। अब इक्जाममा फारुन गसुन खोरुसिप्सियो भनेर आयो भने चाहिँ हामीले मिल्ने कुरा छान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। त्यसै गरी नाथानाजी आनुन भनेर भनेको छ। अब यो जी आन्था भन्ने ग्रामर त लागेको छ, तर नाथानादा भनेको के हो? देखा पर्ने, त्यहाँ समावेश भएको, त्यहाँभित्र भएको भन्ने कुरा हो क्या। अब यसलाई नाथानाजी आनुन भनेर भनिसकेपछि समावेश नभएको अर्थात् नमिल्ने कुरा भनेर बुझ्नुपर्छ हामीले। यो नाथानाजी आनुन भनेको चाहिँ समावेश नभएको, यो जी आन्था भन्ने ग्रामर लागेको नाथानादा भन्ने भवमा। त्यसै गरी मिचुल छिन, यो मिचुल भनेको अन्डरलाइन हो। मिचुरुल छिदा भनेको चाहिँ अन्डरलाइन गर्नु भनेर भनेको हो। मिचुल छिन भनेको चाहिँ अन्डरलाइन गरिएको हो। यहाँ एक्सनसँग सम्बन्धित कुरा आएछ, यो सम्बन्धी भिडियो मैले अपलोड गरिसकेको छु, हेर्नुहोला बुझ्नुभएको छैन भने। मिचुल छिन भनेको अन्डरलाइन गरिएको भनेर भनेको हो। त्यसै गरी छाग्युङ हेया हानुन भनेर भनेको छ। छाग्युङ हादा भनेको यो ओरिजिनल छ, यो टुप्पीवाला छ है। यो छाग्युङ हादा भनेको चाहिँ लगाउने होइन, हामीले विभिन्न लुगाहरू लगाइन्छ नि, हो त्यस्तै यो पनि लगाउने, प्रयोग गर्ने भन्ने कुरा हो है। छागुङ हेया हानुन भनेको प्रयोग गर्नुपर्ने भनेर भनेको हो। त्यसै गरी आलमाची आनुन भनेर भनेको छ। आलमात्ता भनेको मिल्ने, जी आन्था भनेको नेगेटिभ हो, भनेको मिल्नेको नेगेटिभ नमिल्ने, हैन, नमिल्ने कुरा भनेर भनेको है, ठ्याक्कै नमिल्ने कुरा। ल, त्यसै गरी इल्छी हादा भनेको उस्तै हुनु, हैन। यो इल्छी हानुन गत भनेर दियो भने यो चाहिँ उस्तै कुरा रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। यो इल्छी हादा भनेको चाहिँ उस्तै हुनु, मिल्नु भनेर भनेको।
त्यसै गरी अगाडि जाउँ। अब यहाँ हेरौँ, माची आनुन भनेर भनेको छ। माची आन्था भनेको नमिल्ने हो, नमिल्ने कुरा भनेर भनेको नमिल्ने। त्यसै गरी माछानगाजी भनेर भनेको छ। माछानगाजी भनेको चाहिँ उस्तै अर्थात् समान भनेको फिसुथान भनेको उस्तै कुरा चाहिँ भनेर भनेको है यो माछानगाजी भनेको उस्तै। त्यसै गरी ख्वानगे अम्नुन भनेर भनेको छ। यो ख्वानगे भनेको सम्बन्ध, अप्ता भनेको नहुनु भनेको असम्बन्धित कुरा भनेर भनेको नि त हैन, सम्बन्धित नभएको भनेर भनेको छ। तोकाथुन भनेको चाहिँ उस्तै, तोकाथा खाता यो अगाडि तोक हटाए पनि यो खाथुनले पनि उस्तै अर्थ दिन्छ, यसको अगाडि तोक हाल्दै पनि उस्तै भन्ने अर्थ लाग्छ। तोकाथुन भनेको चाहिँ उस्तै भनेर भनेको है। त्यसै गरी थोङ्गिरहान भनेर भनेको छ। यो थोङ्गिरहादा भनेको उस्तै हुने भनेर भनेको हो। अब थोङ्गिरहान गसुन खोरुसेप्सियो भनेर भन्यो भने उस्तै अर्थ अर्थात् मिल्ने कुरा चाहिँ छान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ हैन। एउटै अर्थ दिने फिसुतानमाल जस्तै हो क्या यो थोङ्गिराधा भनेको। थोङ्गिलहान भनेर भन्यो भने यो भनेको मिल्ने कुरा रहेछ अर्थात् उस्तै कुरा रहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी हाजी आनुन भनेर भनेको छ। यो बा हादामा जी आन्था भन्ने ग्रामर लागेको हो, यो भनेको नगर्ने भनेर भनेको हो। यो आज हामीले क्वेसनसँग सम्बन्धित केही शब्दावली हेर्दैछौँ। त्यसै गरी जाउँ अगाडि। सल्म्याङ भनेको व्याख्या वर्णन भनेर भनेको हो। यो व्याख्या गर्नु वर्णन गर्ने भनेर भन्छ नि, यो सल्म्याङ भनेको त्यो हो। त्यसै गरी फारुजी आनुन भनेर भनेको छ। अब फारुदा भनेको मिल्नु हो भने फारुजी आन्था भनेको नमिल्नु हैन, अर्थात् सही नभएको हो नि। यही हो फारुजी आनुन भनेको सही नहुने। त्यसै गरी गल्लो भनेको यो गल भनेको कुरा हो, गल गत पनि हो गल पनि हो है, ध्यान दिने। अब गल भनेको चाहिँ कुरा हो, यो नझुकिने। गल भनेको कुरा हो, कहिलेकाहीँ यो पछाडि रो पनि लागेको हुन्छ, यो भनेको कुरा अर्थात् कहिलेकाहीँ कुराले भन्ने अर्थ पनि लाग्छ है, ध्यान दिने, यो नझुकिने। त्यसै गरी जाउँ अगाडि। फान्देमाल भनेर भनेको छ। यो फान्देमाल भनेको विपरीत कुरो, फान्दे भनेको विपरीत, माल भनेको कुरा हो, विपरीत कुरो अर्थात् उल्टो भनेर भनेको। तेहान भनेको विषय वर्णन अर्थात् बारेमा भन्ने यसको अर्थ लाग्छ हो। त्यसै गरी तुत भनेको अर्थ हो, तुत भनेको चाहिँ अर्थ। त्यसै गरी मुन्जे अर्थात् छिलमुन भनेको प्रश्न अर्थात् समस्या, क्वेसन भनेर भनिन्छ हो। यो मुन्जे अर्थात् छिलमुन भनेको चाहिँ क्वेसन हो। त्यसै गरी थेदाप था छङदाप भनेको चाहिँ जवाफ हो। थेदा फादा थाफादा अर्थात् छङदा फादा भनेको चाहिँ जवाफ दिनु भन्ने हुन्छ। यो धेरैचोटि क्वेसनमा आइरहेको हुन्छ, हरेक इक्जाममा यी शब्द चाहिँ आइरहेका हुन्छन् क्या। त्यही भएर हामीले जति पढे पनि अन्ततः फेस गर्ने भनेको इक्जाम हो। इक्जाममा यी शब्द धेरै इम्पोर्टेन्ट छन्। त्यसै गरी छोसा भनेको छानबिन, निरीक्षण, यसलाई सर्वेक्षण पनि भनिन्छ हो। यो छोसा भनेको चाहिँ सर्वेक्षण, निरीक्षण, छानबिन जे भन्दा नि हुन्छ। अब त्यसै गरी अगाडि जाउँ। थाम छोङ भनेर भनेको छ। यो छोङ भनेको मध्येको पनि हुन्छ हो, अनि अर्को भनेको यी रहेको भन्ने अर्थ पनि हुन्छ है। हो, कहिलेकाहीँ भवमा होइन क्रियामा यो छोङ आयो भने यो भनेको यी रहेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हो। खानुन छुङ भनेको गइरहेको हो, यस्ता कुरा बुझ्नुपर्छ। थाम छुङ भनेको चाहिँ तलको मध्येको भन्ने पनि हुन्छ है। थाम छुङ भनेको तल दिएको मध्येको भन्ने कुरा पनि हुन्छ। यो छुङको अर्थ दुई तिनवटा हुन्छन्। त्यसै गरी इयागी भनेको कुराकानी हो, इयागी भनेको कुराकानी। त्यसै गरी अगाडि जाउँ। ठाउँ भनेको तल दिएको अर्थात् पछाडिको भनेर भनेको। ल त्यसै गरी छुङ्गेस भनेको मध्ये, यो छुङ भनेको मध्ये हो, छुङ्गेस भनेको मध्येबाट पनि भनौँ हो। छुङ्गेस भनेको मध्ये अर्थात् मध्येबाट, यी मध्येबाट कुन चाहिँ हैन, यस प्रकारको क्वेसन इक्जाममा आउँछन् क्या हैन। त्यही भएर यो शब्दावली इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट छ। अगाडि जाउँ। इयु भनेको कारण हो, इयु भनेको कारण। खेसीफान भनेको सूचना पार्टी, खेसी भनेको सूचना हो, फान भनेको बोर्ड, सूचना पार्टीलाई खेसीफान भनेर भन्छ। फान्तुसी अर्थात् कोक भनेको अनिवार्य हैन, यो भनेको अनिवार्य हो। फान्तुसीको फिसुतनमाल कोक पनि सिक्यौँ हामीले। इक्जाममा दुईटा अर्थात् एउटा फान्दा फिसुत अनिवार्य आएको हुन्छ ध्यान दिने। खुरिम भनेको चित्र हो, चित्रलाई खुरिम भन्छ, चित्र कोर्नुलाई खुरिदा भनेर भन्छ है। त्यसै गरी मुरुम भनेको सोधिएको हो, यो मुत्ताबाट भएको हो, मुत्ता भवबाट चाहिँ यो मुरुम आएको हो। यो भनेको यो म उम लागिसकेपछि अब यो नाउन भयो है, यो ध्यान दिनुपर्छ हामीले हो। मुरुम भनेको सोधिएको, अब द फुलको छेकमा यो दको माथि यो डल्लो आयो भने रमा चेन्ज हुन्छ। यो पछि म यो सम्बन्धीको पनि एउटा भिडियो लिएर आउँछु है। यो मुरुम भनेको सोधिएको हो भन्ने कुरा अहिले बुझ्यौँ भने इनफ हुन्छ है। इक्जाममा मुरुम आयो भने यो भनेको के हो, नझुकिने, यो भनेको सोधिएको भनेर भनेको हो। त्यसै गरी थाना भनेको शब्द यो थाहा छँदैछ हामीलाई। त्यसै गरी अघि पनि हेरेका थियौँ, यो थेहान भनेको बारेमा पनि हो। अनि खुल अर्थात् खुल्चा भनेको वाक्य, प्याराग्राफ अर्थात् लेख भन्ने अर्थ हुन्छ हो। खुल भनेको चाहिँ वाक्य, प्याराग्राफ अर्थात् लेख भन्ने यसको मिनिङ हुन्छ। यी जुन शब्दावली आज हामी हेर्दैछौँ यी हरेक इक्जाममा आएकै हुन्छन्। यी शब्दावली चाहिँ यी फिक्स शब्दावली हुन्, इक्जाममा आएकै हुन्छन्। त्यसै गरी अगाडि जाउँ। फ्योजी अर्थात् फ्योसी भनेको सङ्केत अर्थात् सूचना हो। यो इक्जाममा चाहिँ नि विज्ञापनको क्वेसनमा धेरै सोधेको हुन्छ है। हो, फ्योजी फ्योसी यी भनेका शब्दावली इक्जाममा आइरहने शब्दावली हुन्, ध्यान दिउँ, नबिर्सिने। त्यसै गरी छेमोक भनेको विषय अर्थात् शीर्षक हो। कुनै चिजको विषय अर्थात् शीर्षकलाई छेमोक भनेर भनिन्छ। त्यसै गरी अगाडि जाउँ। यहाँ हेरौँ, खाजाङ अर्थात् छेल भनेको सबैभन्दा धेरै हो। खाजाङ अर्थात् छेल भनेको सबैभन्दा धेरै भनेर भनेको हो। त्यसै गरी नेयङ भनेको विषय, नेयङ भनेको विषय अर्थात् विवरण भनेर भनेको छ। त्यसै गरी सल्म्याङहान गत भनेको सल्म्याङहादा भनेको व्याख्या गर्ने, गत भनेको कुरा, सल्म्याङहान गत भनेको व्याख्या गरिएको कुरा हो। यहाँ एक्सन पनि लागेको छ, पास्ट एक्सन लागेको छ। यो एक्सन सम्बन्धीको भिडियो पनि मैले अपलोड गरिसकेको छु, हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। सल्म्याङहान गत भनेको चाहिँ व्याख्या गरिएका कुरा भनेर भनेको। त्यसै गरी उयस, उइहान, उइहे भनेको चाहिँ यो भनेको चाहिँ एउटा ग्रामरै हो, यो धेरै इक्जाममा आइरहेको हुन्छ है, त्यही भएर यसलाई पनि ध्यान दिउँ। उयस, उइहान, उइहे भनेको चाहिँ को लागि हो भन्ने हामीले यसको मिनिङ जसरी पनि पढ्यो हुन्छ क्या, यी मिनिङै हुन् है। यो ग्रामर पनि हो हैन, यो भिएसटीमा पनि लाग्छ, नाउनमा पनि लाग्छ। त्यसै गरी ख्वाल्यान थोइन भनेर भनेको छ। यो ख्वाल्यान थोइदा भनेको सम्बन्धित हैन, ख्वाल्यान थोइन भनेको चाहिँ सम्बन्धित भएको अर्थात् सम्बन्धित रहेको भनेर यसको अर्थ लाग्छ। त्यसै गरी तारास अर्थात् ब्यल भनेको चाहिँ यसलाई फ्यल नभन्ने है, यो भनेको ताराहरू पनि हुन् माथि स्टार्स हैन, तर यहाँ इक्जाममा क्वेसनमा चाहिँ तारास अर्थात् ब्यल भन्ने कुनै शब्दमा जोडिएर आयो भने चाहिँ यो अनुसार अर्थात् पछि हो यसको अर्थ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो भनेको नझुकिने, यी धेरै इम्पोर्टेन्ट शब्द हुन्। यो पछाडिकोलाई ब्यल भन्ने उच्चारणमा फ्यल नभन्ने। त्यसै गरी फिनखाने भनेको खाली ठाउँमा, अनि सुनसदेरो भनेको क्रमै अनुसार हैन, क्रम अनुसार पहिलो यो, यहाँ पछि यो, यहाँ पछि यो, यहाँ पछि यो हैन। यो सुनसदेरोको क्वेसन अहिले त इक्जाममा आउँदैन, त्यही पनि कहिलेकाहीँ यस्ता शब्द आइगए भने नझुकिने। यो सुनसदेरो भनेको चाहिँ क्रमैसँग भन्ने यसको अर्थ हुन्छ है। ल आजलाई यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक र सेयर गर्नुहोला। हाम्रो भेट अर्को भिडियो हुनेछ। Thank you so much.